Welcome to BTI Tips YouTube channel. साथीहरू, फेरि पनि स्वागत छ एडभान्स बेसिक कम्प्युटर सिकाइको भाग 4 मा। चौथो भागमा एपिसोड 4 भिडियोमा सबैजनालाई स्वागत छ। आज तपाईहरू यस भिडियो मार्फत सिक्नुहुनेछ वर्डप्याड। वर्डप्याड भनेको के हो र वर्डप्याडमा हामी के के काम गर्छौँ, यो सबै कुराहरूको बारेमा आज तपाईँ यस भिडियोमा सिक्न सक्नुहुनेछ। र साथसाथै 10वटा भेरी इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण सर्टकट कीको बारेमा पनि तपाईहरू यस भिडियोमा जान्नुहुनेछ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् र जान्नुहोस् त्यो 10वटा सर्टकट कीको बारेमा, साथसाथै वर्डप्याडको पुरै नलेज लिनुहोस् यस भिडियो मार्फत। जानेछौँ हामी भिडियोमा र सुरु गर्नेछौँ यस भिडियोलाई। सबभन्दा पहिले म कट गरिदिएँ यहाँनिर। र वर्डप्याड तपाईँ आफ्नो कम्प्युटरमा कसरी ओपन गर्ने, ओपन गर्नको लागि जस्ट विन्डोज are थिच्नुहोस् किबोर्डमा।
यसरी यहाँनिर टाइप गर्नुहोस् नोटप्याड। नोटप्याड टाइप गरिसकेपछि ओके गर्नुभयो भने तपाईको नोटप्याड अटोमेटिक ओपन भएर तपाईको अगाडि आउनेछ। सुरुवात गर्नेछौँ हामी कटको अप्सनबाट। कट, कपी अनि पेस्ट, यो तीनवटाको बारेमा जान्नुहुनेछ। फर्स्टमा म यहाँ केही टाइप गरिहालेँ। टाइप गरिसकेपछि म चाहन्छु यो लाइन म यहाँबाट रिमुभ गरेर अर्को ठाउँमा सिफ्ट गराउन, जसको लागि तपाईँ सिलेक्ट गर्नुहोस्, लेफ्ट क्लिकको सहायताले माउसबाट सिलेक्ट गर्नुहोस् र त्यसपछि यो कट अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी तपाईँको रिमुभ हुनेछ यो लाइन। अनि किबोर्डमा एन्टर एन्टर प्रेस गरेर तपाईँ यो प्याराग्राफ चेन्ज गर्न सक्नुहुन्छ। पेस्ट गर्नको लागि यो अप्सनमा तपाईँ गरिदिनुहोस् एकचोटि क्लिक। यसरी तपाईँ कट र पेस्ट गर्न सक्नुहुन्छ कुनै पनि आफूले लेखिएको लाइनलाई। अर्को मेथडबाट पनि म तपाईँहरूलाई हेराउन चाहन्छु साथीहरू, जस्तै मानौ सर्टकट कीबाट कसरी गर्ने। यहाँ केही लेखिएको छ, यसलाई म सिलेक्ट गरिदिएँ र कट गर्नको लागि कन्ट्रोल एक्स थिच्नुहोस् अनि इन्टर इन्टर प्रेस गरेर प्याराग्राफ चेन्ज गर्नुहोस् र कन्ट्रोल भी किबोर्डमा प्रेस गर्नुभयो भने यसरी तपाईँ सर्टकट कीको मद्दतले कट पेस्ट गर्न सक्नुहुन्छ। अब त्यसै गरी हामी जान्नेछौँ कपी पेस्टको बारेमा। सबभन्दा पहिले यहाँनिर सिलेक्ट गर्नुहोस् कपी गर्नलाई र कपीको अप्सनमा यसरी क्लिक थिच्नुहोस् र त्यसपछि यहाँ क्लिक गरेर एकचोटि एन्टर प्रेस गर्नुहोस् र फेरि पेस्ट गर्नको लागि यहाँनिर क्लिक गर्दै जानुहोस्, एन्टर थिच्दै जानुहोस् र क्लिक गर्दै जानुहोस्, एन्टर थिच्दै जानुहोस्, पेस्ट अप्सनमा क्लिक गर्दै जानुभयो भने एउटा लेखिएको लाइन तपाईँ जतिचोटि पेस्ट गर्नुहुन्छ त्यतिचोटि थपिँदै जानेछ। त्यसै गरी अब हामी जान्नेछौँ यो सर्टकट कीको मद्दतले कसरी कपी पेस्ट गर्ने। जस्तै मानौ यहाँ केही लेखिएको छ, यसलाई सिलेक्ट गर्नुहोस्, माउसको लेफ्ट क्लिक थिचेर यसरी सिलेक्ट गर्नुभयो भने त्यसपछि किबोर्डमा कन्ट्रोल सी थिच्नुहोस् अनि यहाँनिर क्लिक प्रेस गरेर एन्टर गरेर कन्ट्रोल भी प्रेस गर्नुहोस्, फेरि एन्टर प्रेस गर्नुहोस्, कन्ट्रोल भी एन्टर प्रेस गर्नुहोस्, फेरि कन्ट्रोल भी एन्टर प्रेस गरेर फेरि कन्ट्रोल भी गर्दै जानुभयो भने तपाईँको यसरी पेस्ट हुँदै जान्छ। यसरी तपाईँ कपी पेस्ट गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू अब हामी जान्नेछौँ यहाँको अप्सन बोल्ड, इटालिक र अन्डरलाइनको बारेमा। जस्तै मानौ यहाँ केही लेखिएको छ, म चाहन्छु यो लेखिएको लाइन मोटो र हाइलाइट भएर आओस्, जसको लागि सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर बीमा यसरी क्लिक गर्नुभयो भने तपाईँको हेर्न सक्नुहुन्छ यो लाइन बोल्ड भएर आएको छ। यसरी तपाईँ बोल्ड बनाउन सक्नुहुन्छ, मोटो बनाउन सक्नुहुन्छ आफूले लेखिएको टेक्स्ट लाइनलाई। त्यसै गरी इटालिक बनाउनको लागि यहाँनिर क्लिक गर्नुहोस्, यो अप्सनमा इटालिक अप्सनमा यसरी क्लिक गर्नुभयो भने तपाईँको यसरी इटालिक भएर आउनेछ। त्यसै गरी अन्डरलाइन यहाँ लिनको लागि, जस्तै यहाँनिर अहिले कुनै अन्डरलाइन छैन, म चाहन्छु यहाँ अन्डरलाइन लगाउन, यसलाई सिलेक्ट गर्नुहोस् र यु जस्तो यसमा अप्सनमा अन्डरलाइनमा क्लिक थिच्नुभयो भने, लेफ्ट क्लिक थिच्ने है साथीहरू, लेफ्ट क्लिक थिच्नुभयो भने तपाईँको यसरी अन्डरलाइन भएर आउनेछ। सर्टकटको मद्दतले यो सबै अप्सनहरूको फलो कसरी गर्ने, जस्तै मानौ यहाँ केही टाइप गरिएको छ, टाइप गरिएको लाइनमा म गर्छु सिलेक्ट। सिलेक्ट गरिसकेपछि बोल्ड गर्नको लागि कन्ट्रोल बी थिच्नुहोस् किबोर्डमा, यसरी तपाईँको बोल्ड भएर आउनेछ। त्यसै गरी इटालिक गर्नको लागि, इटालिक बनाउनको लागि सिलेक्ट गर्नुहोस् र कन्ट्रोल I थिच्नुहोस् किबोर्डमा, यसरी तपाईँको इटालिकमा आउनेछ सिलेक्ट भएर। त्यसै गरी अन्डरलाइन लिनको लागि सिलेक्ट गर्नुहोस् र कन्ट्रोल you थिच्नुहोस् किबोर्डमा, कन्ट्रोल you थिच्नुभयो भने यसरी तपाईँको अन्डरलाइन भएर आउनेछ। त साथीहरू तपाईँहरू बुझिसक्नुभयो cut, copy, paste, bold, italic र अन्डरलाइनको बारेमा। त्यसै गरी साथीहरू अब हामी जान्नेछौँ सबस्क्रिप्ट अप्सन र सुपरस्क्रिप्ट अप्सनको बारेमा। जस्तै मानौ यहाँनिर हामीलाई कहिलेकाहीँ फर्स्ट, सेकेन्ड, थर्ड लेख्नुपर्छ।
फर्स्ट र एसटी लेखियो भने यसरी हाम्रो देखाइदिन्छ। जुन हामीलाई चाहिने जुन फर्स्ट सेकेन्ड थर्ड हामी म्यानुअली लेख्छौँ, 1 को माथि एसटी हुनुपर्छ। यसको लागि हामी यो अप्सनको प्रयोग गर्छौँ सुपरस्क्रिप्टको। त्यसै गरी फर्स्ट लेख्नको लागि म ब्याक गरिदिएँ। यहाँनिर सबभन्दा पहिले तपाईँ टाइप गर्नुहोस् किबोर्डमा 1 र त्यसपछि यो सुपरस्क्रिप्ट अप्सनमाथि गर्नुहोस् एकचोटि क्लिक। अब त्यसपछि टाइप गर्नुहोस् एसटी। यसरी तपाईँको फर्स्ट लेखेर आउनेछ। सेकेन्ड लेख्नु पर्यो भने सेकेन्ड लेख्नको लागि पनि यस्तै फलो गर्नुपर्छ। यसमाथि पहिले क्लिक गर्नुहोस् र त्यसपछि 2 लेखेर एनडी टाइप गर्नुभन्दा पहिले सुपरस्क्रिप्टमा यसरी टिक लगाउनुहोस् र त्यसपछि एनडी लेख्नुहोस् किबोर्डमा। यसरी तपाईँ फर्स्ट सेकेन्ड लेख्न सक्नुहुन्छ यसको मद्दतले, सुपरस्क्रिप्ट अप्सनको मद्दतले। त्यसै गरी साथीहरू अब हामी जान्नेछौँ अर्को अप्सन हाम्रो रहेको छ यो फन्टको र फन्ट पछि फन्ट साइजको। यहाँनिर मानौ म केही टाइप गरेर राखेको छ, यो फन्टको साइज म चाहन्छु बढाउनको लागि। फन्ट साइज बढाउन तपाईँ यहाँनिर फन्ट साइजमा क्लिक गर्नुहोस् र आफूलाई चाहिने अनुसारको साइज सिलेक्ट गर्नुभयो भने यसरी तपाईँको फन्ट साइज इन्क्रिज भएर आउनेछ। घटाउनु पर्यो भने यहाँ क्लिक गर्नुहोस् र फेरि लेस साइजमा क्लिक गर्नुभयो भने साइज कम भएर आउनेछ। अर्को मेथड पनि यहाँ दिएको छ, यो ग्रो फन्टमा यहाँ क्लिक गर्दै जानुभयो भने यसरी बढ्दै जानेछ र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ श्रिङ्क फन्ट, यसमा क्लिक गर्दै जानुभयो भने साइज कम हुँदै जानेछ। त्यसै गरी साथीहरू अब हामी जान्नेछौँ यो फन्ट स्टाइलको बारेमा। जुन फन्ट फ्यामिली अप्सन रहेको छ यहाँबाट तपाईँ फन्ट स्टाइल सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ देखिरहेको जुन स्टाइलहरू छ यो स्टाइलिसमा तपाईँ यो लेखाइलाई चेन्ज गर्न सक्नुहुन्छ। यसरी हामी फन्ट स्टाइल यहाँबाट चेन्ज गर्न सक्छौँ। त्यसै गरी साथीहरू अर्को अप्सनको बारेमा हामी सिक्नेछौँ यहाँ टेक्स्ट कलरको बारेमा। सबभन्दा पहिले यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यो टेक्स्ट कलरमा आएर यहाँबाट तपाईँ जुनसुकै कलर सिलेक्ट गरेर राख्न सक्नुहुन्छ आफ्नो टेक्स्टको लागि। लेखिएको यो जुन टेक्स्ट रहेको छ यसको कलर यसरी चेन्ज हुँदै जान्छ यहाँबाट। त्यसै गरी अर्को अप्सन हाम्रो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू एलिगेन्ट टेक्स्ट लेफ्ट र राइट गर्नको लागि। जस्तै मानौ यहाँनिर म केही टाइप गरेर राखेको छ, अब म चाहन्छु यसलाई सार्नको लागि यता लेफ्टतिर राइटतिर। यहाँ क्लिक गर्नुभयो भने लेफ्टतिर तपाईँको टेक्स्ट स्टार्ट हुन्छ लेखाइ लेफ्ट साइडबाट, र यहाँबाट क्लिक गर्नुभयो भने सेन्टरमा आएर बसेको हुन्छ तपाईँको टेक्स्ट। र त्यसै गरी यताको अप्सनमा एलिगेन्ट टेक्स्ट राइटमा क्लिक गर्नुभयो भने तपाईँको लेखाइ राइट साइडबाट स्टार्ट हुनेछ। यो राम्रोसँग तपाईँहरूलाई म हेराउँदैछु। जस्तै मानौ यहाँबाट म डिलिट गरिदिएँ, यति डिलिट गरिसकेपछि अब यहाँबाट तपाईँ सिधै हेर्न सक्नुहुन्छ यो अहिले राइट साइडमा क्लिक रहेको छ अप्सनमा राइट एलिगेन्टमा, त्यसैले यहाँ राइट साइडमा देखाइरहेको छ यो लेखाइ। अब म मिडलमा गर्छु, यहाँनिर सेन्टरमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ सेन्टरमा यो टेक्स्ट आएको छ। यसलाई फेरि म लेफ्ट साइडमा ल्याउन चाहन्छु, यहाँ क्लिक गर्छु, हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा आइरहेको छ। लेफ्टको लागि कन्ट्रोल एल गरेर पनि तपाईँ लेफ्ट गर्न सक्नुहुन्छ। यहाँनिर त्यसै गरी सेन्टर गर्नको लागि कन्ट्रोल ई गर्न सक्नुहुन्छ। किबोर्डमा कन्ट्रोल ई थिच्नुभयो भने यसरी सेन्टर आउँछ। किबोर्डमा कन्ट्रोल are थिच्नुभयो भने राइटतिर आउनेछ लेखाइ। त्यसै गरी किबोर्डमा कन्ट्रोल एल थिच्नुभयो भने लेफ्टमा आउनेछ तपाईँको यो टेक्स्ट लाइन। यसरी तपाईँ लेफ्ट, राइट र सेन्टरमा गर्न सक्नुहुन्छ यो तीनवटा अप्सनको मद्दतले। त्यसै गरी अर्को हाम्रो अप्सन रहेको छ लिस्ट अप्सन। जस्तै हामी कुनै लिस्ट बनाउन जब सुरु गर्छौँ, नम्बर 1 किबोर्डमा लेख्छौँ अनि एउटा लाइन कम्प्लिट भएपछि अर्को लाइनमा फेरि ल्याएर माउसको क्लिकलाई नम्बर 2 लेख्छौँ। यसरी 1 2 अब तपाईँलाई लेख्नु पर्दैन, तपाईँ लिस्टको अप्सनले सिधै 1 2 अटोमेटिक लेख्न सक्नुहुन्छ। यहाँ लिस्ट अप्सनमा क्लिक गर्नुहोस् यहाँनिर, र त्यसपछि एबिसिडीमा राख्ने लिस्ट कि तपाईँ यो फुल स्टपमा राख्ने कि 1 2मा राख्ने, जस्तै 1 2 नम्बरिङमा राख्दैछु म। यहाँ क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ आफै अटोमेटिक 1 लेखेर आएको छ। र लास्टमा लाइनको क्लिक गरेर म एन्टर प्रेस गर्छु, हेर्न सक्नुहुन्छ 2 लेखेर आफै आउँछ। एन्टर एन्टर प्रेस गर्दै जानुभयो भने अटोमेटिक तपाईँको नम्बर यसरी लिस्ट बनेर रेडी हुँदै जान्छ। यसरी तपाईँ लिस्ट अप्सनको मद्दतले अटोमेटिक नम्बर वा एबिसिडी टेक्स्ट कुनै पनि लिस्ट लिन सक्नुहुनेछ। त्यसै गरी अर्को अप्सन हाम्रो रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू लाइन अप्सनको। यो लाइन अप्सनको मद्दतले तपाईँ लाइनलाई एक ठाउँमा टसाउन सक्नुहुन्छ, फराकिलो बनाउन सक्नुहुन्छ। यो अप्सनबाट तपाईँ हेर्न सक्नुहुन्छ म यहाँनिर केही लाइनहरू लेखिसकेपछि अब यसलाई म सिलेक्ट गर्नेछु। अहिले दूरी हेर्न सक्नुहुन्छ, बिचको लाइनको दूरी अलिक बढी छ। यो दूरीलाई तपाईँ कम गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। यसरी म यहाँ हेर्न सक्नुहुन्छ, 1.0मा क्लिक गर्ने बित्तिकै दूरी यहाँ लाइनको कम भएर आएको थियो। त्यसै गरी 1.5मा क्लिक गर्छु, हेर्न सक्नुहुन्छ बढेर आएको छ। त्यसै गरी 2मा क्लिक गरेर राख्छु, झन् लाइनको दूरी बढेको छ। यसरी तपाईँ लाइनको दूरी बढाउन घटाउन सक्नुहुन्छ यो अप्सनको मद्दतले। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियोको प्रतिक्रिया तपाईहरू कमेन्टमा लेख्नुहोला। साथसाथै यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। अब अर्को नेक्स्ट एपिसोडमा म तपाईहरू माझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त।